मेरो स्टुडेन्टहरू गुड जब। लागेन भने चाहिँ रोप्नेको हालत चाहिँ यस्तो छ साथी हो। चारवटा उब्रेको छ। यतिको भएपछि फुल रोपेर सघाइसक्यो है, फुल रोपिसक्यो है, रोपिसक्यो भन्दा पनि भयो। मैले छरेको सागहरू हरियाली चाहिँ हुनु पर्यो, हुनुपर्ने हुन्छ साथी हो। झोलाले छेकेर बोल्नु पर्यो घाम। नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ साम्पाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको सामुन्नेमा आइसकेको छु। सो I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशासहित म यो भिडियो स्टार्ट गर्न गइरहेको छु। आजको मेरो भिडियो रहेको छ छोटो। आज म कतै घर कहीँ गइनँ होइन, सो घरमै अहिले चाहिँ मैले दिउँसोतिर भिडियो बनाउँदैछु। यसो केही नभए पनि यसो सानोतिनो काम गरेको भिडियो लगाऊँ भनेर। सो साथीहरू, यहाँ घामले पोलेर यसरी छेकेर, यसले झोलाले छेकेर मैले चाहिँ भिडियो बनाउँदैछु। आँखा चिम्रे आउँछ नि त राई मतलीको, एक त आँखी भुइँ पनि हुँदैन, अनि आँखा पनि यो आँखा माथिको यत्रो यत्रो आँखाको लोती कि के भन्छ यसलाई, यो ठुलो बारोलाई चिलेको जस्तो देखिरहेछ आँखा पनि। त्यसैले साथीहरू हेरिदिनु होला, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई हृदयदेखि नै स्वागत गर्दछु। अर्कालाई सपोर्ट गरौँ, अगाडि बढ्नुपर्छ है त साथीहरू। यति भन्दै आज म चाहिँ मेरो सानो काम छ। सो मेरो काम के रहेको छ भने यो मेरो काम चाहिँ यो झोलाभित्र छ, यो झोलाभित्र छ। फाइनली यो झोलाभित्र के छ भने आज हामी चाहिँ सोल्टी, हाम्रो सोल्टी उता बिरामी हुनुहुन्थ्यो तल, अनि नन्द बहिनी पनि हो, अनि हामी बिरामी हेरेर आयौँ। अनि यसो बेलुकीखेरिको यो भिडियो हो, 3-4 बजेतिरको यो भिडियो छ होइन। अब केही कन्टेन्ट सन्टेन्ट कन्टेन्ट बनाउनु पनि आउँदैन, खुराफाती दिमाग पनि चल्दैन। सो त्यसैले जे छ त्यो आफ्नो त्यही गर्ने, सर्ट भिडियो हाल्ने कोसिस गरेको छु। त्यही भएर यहाँभित्र मसँग चाहिँ के छ भन्दाखेरि आज म चाहिँ फुलबारीहरू छ यस्तो जेपिटी, अनि यहाँ चाहिँ यो चाहिँ के रहेको छ भन्दा कागतीको बोट, अनि यस्तो फुलहरू छ है। यो फुलहरूलाई म फ्यालिदिने हो। यता बगनबेलीहरू छ, अनि यसलाई चाहिँ मैले यहाँनिर यो फुललाई यिनीहरूलाई चाहिँ म छेउछेउमा यो तिउरी फुलहरू उहिलेको छ क्या, यो तिउरी फुल उहिलेको तरिकाको क्या यो तिउरी फुल। यसलाई चाहिँ मलजल केही नचाहिने, त्यत्तिकै पनि फुलिरहेको छ। सो मिठो कलर छ, पर्पल कलर। अनि यो चाहिँ कुरो फुलहरू हो, यिनीहरूलाई चाहिँ मैले सबै फ्यालिदिएर घर पनि झोडी देख्छ नि त, त्यसैले म चाहिँ यो फुल रोप्न गइरहेको छु। यो पनि तल नन्द बहिनीकोबाट लिएर आएको। यसलाई चाहिँ म, यो फुललाई चाहिँ म गेट बनाउने साथीहरू, गेट भन्नाको मतलब गेट होइन, यहाँनिर वरिपरि यो चाहिँ यसलाई चाहिँ सायद गेट तरिकाले नै रोप्छ होला, गेट बनाउने तरिकाले डेकोरेसनमा होइन। सो यो फुल रोप्न गइरहेको छु। यहाँ छेउमा यस्तरी ठक्क अनि वरि छेउछेउमा रोपिदिन्छु। यस्तो फुल छ मसँग, यसको अलरेडी यहाँनिर सानो बिरुवा छ है, सानो बिरुवा छ यो। अब यो त यसलाई त स्याहार्नु यो हुन्छ भइराखेको छ। अब यसलाई पछि यस्तो छेउछेउमा भयो भने त दामी देख्छ नि त। सो त्यसैले यहाँ मेरो पिङ्क रोज फुलिरहेको रहेछ सबै, तर किराले खाएर हो। अनि रोप्न गइरहेको छु। अनि यता सारेको छु बगनबेलीहरू सबै छ यिनीहरू बगनबेलीहरू, यो व्हाइट र रेड फुल्ने यिनीहरू सबै सारेको छु है। यो पछि फुलेपछि हजुरहरूलाई म देखाउने नै छु। अनि यता पनि सारेको छु, यता यता छ, तर यो पनि अघि झार उखाल्दाखेरि भाँचिएको थियो, यो कस्तो मजाले सरेको थियो, मरेछ मर्छ कि क्या हो। सो साथीहरू, म चाहिँ फुल रोप्न गइरहेको छु। मेरो कुट्टे पो कता छ हौ। त्यस्तो हो साथीहरू, छोटो भिडियो हाल्नु पर्यो भनेर मैले सोचेँ। मेरो साथीहरूलाई जोड लगाएको। आमामामा, यो चाहिँ फुल्नु चाहिँ पछि कस्तो राम्रो हुन्छ कि, तर सबै झोडी बनाउँछ क्या पछि। तर फुल्दाखेरि चाहिँ राम्रो देख्छ। यो जस्तै फुल्छ, तोरी जस्तै फुल, ए तोरीको फुल जस्तो फुल्छ, तोरीको फुल जस्तो फुल्छ। त्यस्तै त्यत्रो बहिनीकोमा खाजा खाएर आएको, बल त निकाल्नु पर्यो नि साथीहरू। ए तेरिका, यसरी अलिअलि एक्सर्साइज गर्नुपर्छ, जिउ लागेर छैन, काम छैन। अहिले बर्खाको टाइममा कामहरू पनि सकिगयो। यो आकाकाकाका, यो बेगमबली त साह्रै झ्याङ्गे छ त हौ। यो पोहोर, यो मैले पोहोर रोपेको, यो दह्रो झ्याङ्गे छ। यसलाई अब यो अलिक समयदेखि फुल्छ अनि राम्रो हुन्छ। अब यसलाई पनि पर्पल कलर त हो, माया गरेर हुँदैन साथीहरू, फ्याल्दै के गर्नु। अब खन्नुपर्ने हुन्छ है, खनेर यो पनि फ्यालिदिनु पर्ने हुन्छ। ल साथीहरू, मैले यो छेउछेउ खन्नुपर्ने हुन्छ है। यसरी खनेर यसरी गेट बनाउने हो, पछि छेउछेउ रोप्ने हो, अनि दामी देख्छ नि त। त्यही भएर म ठाउँ बनाउँछु गाइज, ठाउँ बनाएपछि हेर्नु होला मैले कसरी रोपेँ फुल भनेर होइन। सो कुटे यस्तो छ, कुटे पनि यस्तो छ। यो मेरो कुटे चाहिँ खन्नुपर्ने हुन्छ साथी हो। एक्लै छु, भिडियो बनाइदिने मान्छे छैन, त्यही भएर अब क्यामेरालाई चाहिँ मैले अफ गर्नुपर्ने हुन्छ है त। अहिले म देखाउने नै छु फुल रोपेको ओरेको। आँखा चाहिँ कति साह्रो सुन्निएको देखेको, वाक्क लाग्दो। हेर्दै गर्नुहोला गाइज, स्टे ट्युन। ल साथीहरू, एउटा चाहिँ रोपिसक्यो है। यसलाई चाहिँ दह्रोसँगले बधाई छ साम्पाङ लिडिया, गुड जब। अब फेरि यहाँ एउटा लाउने हो। यो चाहिँ अर्ग्यानिक गाईको मल हो है। हामी चाहिँ बजारको मल चलाइँदैन, गाउँको अर्ग्यानिक प्योर मल हो साथी हो। अब यसलाई चाहिँ यसरी गरेर पुरिदिनु पर्ने हुन्छ। यति गरेर पनि जागेन भने चाहिँ फुलै नरोप्ने। फुलै नरोप्ने, फुलै नरोप्ने। लु, यति गरेपछि त कसो नफुल्ला होइन त साथीहरू। यतिको जाँगर चाहिँ चलाउनु पर्यो नि। यतिको जाँगर चलाएपछि पछि फुल फुल्दा त आफ्नो मेहनत देख्दाखेरि त खुसी आनन्द लाग्ता है। एक झ्याङ, दुई झ्याङ, तिन झ्याङ रोपिसक्यो। यसरी गरेपछि त यतिको मल भेटाएपछि त कसो नबाँच्ला। रहल पहल मल थियो अलिकति सक्यो होला भनेर हेरेको त बोरामा हाँसिरहेको रहेछ अलिकति। बाक्लो रोप्यो भने पछि अरू अरू ठाउँ पनि गमलामा सार्नु पनि सजिलो हुने। सर्छ भनेर बर्खामै सारेको, त्यही भएर पास पछि मजाले पिरिरिरिरि त्यसरी फुल्दा त कति राम्रो देख्छ। यो प्याजी फुल पनि मैले कन्याम जाँदाखेरि लिएर आएको, पाखैभरि फुलेको थियो। यो फुल देखेर हाम्रो छोरी झन्डै बेहोस भएको। वनमा फुलेको देख्दा यत्तिकै प्याजी फुल फुलिरहेको देखेँ, फुलेको देखेछ। अनि उसको रियाक्सन चाहिँ जहिले पनि आमा भन्छ। अनि त्यहाँबाट के भयो भन्नु भने कस्तो राम्रो फुल फुलेको भन्छ लास्टमा आएर। त्यस्तो खालको रियाक्सन छ गाइस चाहिँ, अत्तालाउने खालको। ल साथीहरू, यहाँ एउटा, यहाँ छ दुईटा, लहरे यसरी रोपिदिएँ है। यत्तिको लहरे रोपेपछि चाहिँ कस्तो होता है भने जस्तो हुन्छ। लहरे रोपिदिएको छु त्यहाँ, सरर यसरी रोपिदिएको छु। यता अलिक बाक्लो है, यता अलिक पातलो। पछि झ्याङ्ग्यो भने त राम्रै हुन्छ। अरू रोपेकोलाई चाहिँ यो अलिक झाक्दैन जस्तो कि मेरो हालत हेर्नुहोस् साथी हो, फुल रोप्नेको हालत यस्तो छ। र फुल रोप्नेको हालत चाहिँ यस्तो छ साथी हो। यहाँ एउटा गमला छ एक्स्ट्रा। यो चारटा उब्रेको छ गाइस हो, यसलाई चाहिँ यो गमलामा रोपिदिनु पर्यो। यो गमलामा यहाँ मल छँदैछ, यसलाई चाहिँ यहाँ रोपिदिने हो। पछि यो गमलामा पनि फुल्दा राम्रो देख्छ नि त। यहाँनिर एक्स्ट्रा गमला थियो, त्यही भएर रोपिदिएको साथीहरू। यहाँ अब माटो लाउनु पर्ने हुन्छ, अरू हामीले अरू थुप्रै माटोहरू लाउनु पर्ने हुन्छ। लु यत्तिको भएपछि त कसो नसर्ला त हौ। लु यहाँ राखिदिएँ। यसरी फुल रोपेर सजाइसकेँ है। यो चाहिँ पछि फुल्दाखेरि राम्रो देखिन्छ भनेर यसरी छेउछेउमा रोपेको, पछि यस्तै फुल्ने हो। ल साथी हो, फुल रोपिसक्यो है। यस्तै छ, यसो हल्का फुल्का काम गरेको भिडियो हालिन्छ। भिडियो पनि के अपलोड गर्नु है, केही छैन। बर्खाको टाइममा जाउँ कता जाउँ, यस्तो चल्दैछ। मेरो घर अगाडि चाहिँ यस्तो मकैहरू, पछुवा मकैहरू भइरहेको छ, भर्खर हुँदैछ, यत्रो यत्रो छ, जुङ्गादारी आउँदैछ। मेरो घर अगाडि ठ्याक्कै यत्तिको छ, हरियाली चाहिँ हुनु पर्यो। यो मेरो गाउँ हो, घाम डुबिसक्यो भन्दा पनि भयो। यस्तो छ घाम। अनि मैले छरेको सागहरू यस्तो छ गाइस हो। मैले छरेको सागहरू अब मङ्गलबार बुधबारतिर फेरि तलतिर छर्नुपर्ने। अहिले बर्खाको सिजनमा सागको भाउ छ 50-55 रुपियाँ मुठा, तर मेरो साग चाहिँ यसरी सानो सानो छ, के गर्नु, यसलाई कहिले बढाउनु। अनि एक दुई पैसा यसो देखिन्थ्यो भनेको है साथीहरू। यो चाहिँ मेरो घरबाट देखिने नजारा हो, भ्यू हो।
यस्तो छ, घर अगाडि हरियाली छ। बर्खा भनेको यस्तो हो, असार साउन भनेको। असार साउनमा यतिको हरियाली चाहिँ हुनु पर्यो साथीहरू। ल साथीहरू, यस्तै चल्दैछ आजको भिडियो। छोटो छोटो बनाइयो, काम केही नभएर फुल रोपेको भिडियो बनाइयो है। यो भिडियोलाई पनि हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। यता भुर्रा लोकहरू के गर्दैछ, यता जाउँ न। फारम चाहिँ फारम हुन्छ, यहाँ ब्रोइलर कुखुरा पाइन्छ, लेज अन्डा पार्ने कुखुरा पाउँछ, अनि ब्रोइलर पनि पाउँछ हो। यता छन्। खै हेलो भनेको, हेलो, खै हेलो नमस्ते भन।
हेलो, नमस्ते।
What is your name?
My name is Maria Limbu.
Say once again, what is your name?
My name is Maria Limbu.
Maria Limbu. What is your name?
My name is Miria Limbu.
Miria Limbu. Come here.
My name is Shabda Rai.
को जेठो? यहाँ अलिकता। यो, यो अनि यो।
लु।
ल, ल, लु। What is your name?
My name is Miria Limbu.
What is your name?
Shabda Rai.
My name is चाहिँ कता, कसले खायो?
My name is Shabda Rai.
What is your name?
My name is Maria Limbu.
Very good. नमस्ते भन्ने सबैजनाले एकमुष्ट।
नमस्ते।
लु, राष्ट्रिय गाना गाउनु आउँछ? सयौँ थुङ्गा आउँदैन?
आउँछ नि।
लु, गो।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। चर्को फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। चर्को बम्बा फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको बिरालुको रगत स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि
नहाँस न। होस् न, होस्, होस्।
जय जय नेपाल।
भएन, खै त नि, त्यति नै हो? ए।
गाछ लिएर आयो।
मिलेन। तिमीहरूलाई राष्ट्रिय गानै गाउनु आउँदैन रहेछ। लु खै thank you भनेको।
Thank you.
Welcome. लु आऊ, यहाँ आऊ, मसँग आऊ न। आमामामा। खै कता गयो अर्को? यता आइज। ल है, मेरो स्टुडेन्टहरू। ल, ल, लु, बनाना खाने हो? Do you like banana? Yes or no?
Yes. Yes.
Let's go. अरू के खाने अरे?
कोला। बनाना।
के भरे तिम्रो नाम?
मिरिया।
मिरिया लिम्बू। Thank you खै भनेको?
Thank you.
Thank you aunty भन्नु पर्दैन?
Thank you aunty.
शब्द राई। खै thank you माम ठुलो।
Thank you माम।
अर्को के अरे? Maria Rai. Thank you aunty खै। लु खाओ। आमामामा। त्यो बोक्रा एक ठाउँ राख्ने त्यहाँ। त्यहाँ एक ठाउँ राख्ने अनि खाने ल। ल, तिमीहरूको हात सफा थियो कि थिएन? थियो नि, होइन? खेलेर, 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 खेलेर बिस्तारो खाने, बिस्तारो। कस्तो छ? कस्तो छ? मिठो छ नि, होइन? गाउँको अर्ग्यानिक कोला। के भएर दुख्यो तँलाई चाहिँ? आमामामा, बब्बाल छ जस नानीहरू। भोलि स्कुल जाने कि नजाने? छुट्टी होइन? कति दिन छुट्टी छ? छे, खाऊ त्यो। कति दिन छुट्टी कान्छी? 17 दिन? छुट्टी भएको राम्रो कि स्कुल लागेको राम्रो?
छुट्टी।
म पढ्नु पर्दैन? पढेर पछि के हुने?
डाक्टर।
डाक्टर? त के हुने अरे? अनि मामु ठुलोलाई के किनिदिने अरे? कति तोला?
5 तोला।
यो शब्द छोराले मलाई 5 तोला सुन किनिदिन्छ अरे साथी हो।
अनि मेरो दादाले।
गाउँको अर्ग्यानिक कोला।
नानी, त त्यो लुगा नखा। त पनि गीत गा न।
मिठो मिठो गोलीले गीत सुनाउँदैछ। मिठो मिठो गोलीले
गोलीले कि बोलीले हौ?
सुनाउँदैछ। गोलीले नि।
गोलीले होइन, बोलीले।
ए, बोलीले।
गोलीले अरे, मिठो मिठो गोलीले पनि गीत सुनाउँछ? मिठो मिठो गोली लाग्यो भने त मर्छ त। हाम्रो दर्शक चाहिँ यता हुनुहुन्छ, दर्शक महानुभाव। ल साथीहरू, यति भन्दै म मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्नेवाला छु। साँझ पर्न लागिसक्यो, सो एडिट पनि गर्नुपर्ने हुन्छ। छोटो भिडियो हाल्ने कोसिस गरेको छु आज, केही काम पनि नभएर, कतै जाने पनि नभएर। सो साथीहरू, हेरिदिनु होला, माया गरिदिनु होला है त। के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि हजुरहरूलाई thank you so much. नै माया साथ सपोर्टको आशा राख्दै आजलाई चाहिँ बाई बाई साथीहरू। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला, बिन्दास रहनुहोला है त। Bye bye.